डिसिजन आफै लिनुहोस् है साथीहरू। सुन्ने सबैको, गर्ने आफ्नो मनको, तर सही समय हो, सही समयमा हिर्काउने हो। योभन्दा तल अब साइडवेज खेल्यो भने पनि योभन्दा तल चाहिँ पाउनुहुन्न, चाहिँ जेसुकै होस्, जेसुकै तपाईँको कन्डिसन होस्, जेसुकै तपाईँले सोच्नु भएको छ, तर योभन्दा तल चाहिँ पाउनुहुन्न। त्यति हो, धन्यवाद।
दाइ एकदम खुसी हुनुहुँदो रहेछ, मन्द मुस्कानले बोलिरहनु भएको छ, खुसी लाग्यो है दाइ।
सर,
हस् हजुर।
अनि तपाईँले अस्ति एसएफसिएल किन्नुहोस् किन्नुहोस्, अब 90 भन्दा माथि नहाल्नुहोस् भनेर त्यसरी त भन्नु भएन नि त। तपाईँले डिस्क्लेमर राख्नु भएको छ, ठिक छ, तर त्यो अब त्यसरी एसएफसिएल अब 3 दिनसम्म सर्किट हान्नुपर्छ लाइभमा आएर, टाइममा आएर।
व्यापार हो साथी, व्यापार हो।
तपाईँ त अनि टेक्निकल जस्तो भइहाल्यो नि, तपाईँ टेक्निकलमा आएर उनीहरूले भन्छ लाइभमा, तपाईँ पनि लाइभमा आएर भन्नुहुन्छ त ट्रेडिङ टाइममै।
अनि तपाईँ सुन्नु नि, अहिले लाइभ छ नि, अहिले सुन्नु नि बबजी, बबजी, बाबजी,
मैले सुन्नु, मैले भन्नु खोजेको मैले बाई सेल तपाईँ भनेर गर्नुहुन्न थियो, तर तपाईँले के भन्नुभयो, 90 भन्दा माथि नकिन्नुहोस्।
मैले बोलिरहेको छु, रोक्नु पर्यो नि, अलिकति सिनियर बोलिरहेछ, रोक्नु पर्यो, रोक्नु पर्यो, आफ्नो कुरा राख्न दिनु पर्यो। या त हाम्रो कामै छैन भने हामी गइदिन्छौँ, हजुर बोल्नुहोस् होइन, कुरा बुझ्नुहोस्। अब मार्केट खस्किएको बेलामा सबै कुरा खस्किन्छ, तपाईँको मेरो हातमा छैन। अब टेक्निकलको हिसाबले बोल्नु भएन, के गर्नु भएन होइन। एसएफसिएल तपाईँको अस्ति मैले 400 700 कतिसम्म उठाएको छु, थाहा छ होला तपाईँहरूलाई, उठाएको छु नि होइन। अब मार्केट खस्किएको छ, त्यसमा मेरो भन्दा पनि हजुरहरूको बढी हात छ कि। अहिले यहाँकै जति आतेको हो नि मान्छेहरू, उनीहरूले बेचिरहेछ। मार्केट हरियो छ, तपाईँको फाइनेन्स रातो हुनुपर्ने। ल मेरो सेलिङ 20 दिनदेखि एक किता आएको छ, के कुरा गर्नुभयो यार? आफ्नो सेलिङ छैन, त्यही पनि ल ठिक छ साथीभाइहरूलाई शान्त, मलाई त आउन पनि मन छैन। अब राति कहाँ आएँ हिजो, अस्ति पनि कहाँ आइरहेको छु, के आएर बन्ने? फ्रीमा सेयर बेचिरहेछन् मूर्ख जस्तै भन्नुपर्छ। बरु समय आएपछि आफै कुद्छन् होइन। त्यही तपाईँको आजको 1300को एनएफएस 2600मा चाहिँ किन्छन्, तर 1300 आउँदा किन्दैन। अनि मूर्ख नभन्ने के भन्ने? अब राम्रो तरिकाले अब तपाईँले यो भन्नु भएन।
2250बाट तल आउँदैन भन्नुहुन्थ्यो,
म के हजुर,
2250बाट तल झर्दैन, रेन्ज खुलो भन्नुहुन्थ्यो, अहिले यस्तो भयो भन्ने कुरा भयो क्या।
अनि के गरे त? 2250बाट तल तपाईँहरूले नै झार्नु भएको होला नि, मार्केट पनि त झऱ्यो नि, कति 2500सम्म आएको छैन।
कित्ता जति तपाईँसँगै थियो दाइ, अरू कोहीसँग छैन,
सबै मैसँग छ नि किता त, अरू कसैसँग छैन नि।
तपाईँसँगै थियो कि अरू खोइ सप्लाई कहाँबाट आयो कहाँबाट आयो।
अरू कसैसँग छैन भने त सुन्नु नि, अरू कसैसँग छैन भने त तपाईँहरूलाई के टेन्सन? सबै किता मैसँग छ, मै हेरिहाल्छु नि मेरो किता। तपाईँ कस्तो कुरा मूर्ख जस्तो कुरा नगरिदिनुहोस् नि बाबा।
अनि अरूलाई घाटा कसरी भयो त? त्यसो भए सबै किता उहाँसँगै भइदिएको भए त।
सर सुन्नु न, कस्तो मूर्ख भन्नुभएको, हामी पनि लाटो त होइन नि त नि।
तपाईँ
तपाईँले सेलिङ दिएर त सेलिङ झर्छ त नि, त्यत्रो फाइनेन्समा यत्रो कारोबार कसरी हुन्छ तपाईँले?
सुन्नु नि बब मगरजी, तपाईँलाई यहाँ किन आउनु भएको छ हाम्रो यसमा? मैले यो सोधेँ तपाईँलाई।
हेर्नु सुन्नु, तपाईँको कुरा मलाई एकदमै राम्रो लाग्थ्यो सुरु सुरुमा होइन।
होइन सुन्नु नि, मेरो एक मिनट मैले सोधेको यहाँ किन आउनु भएको छ? यहाँ आउनुपर्ने कारणै छैन नि, तपाईँले गाह्रो लागिरहेछ।
सुन्नु न, मैले
सुन्नु नि, मैले बोलिरहेको छु, म कम्प्लिट गर्न दिनुहोस्। मैले बिचमा रोके पनि रोकिनुहोस्, मेरो हाउस हो, बुझिदिनु पर्यो। मैले अथोरिटी यहाँ राख्न खोजेको छुइनँ, तर तपाईँले मजबुर गर्नुहुन्छ भने त्यो पनि गर्छु म।
ल दाजु बोल्नुहोस्, के भन्न चाहनुहुन्छ?
कुरा यति हो, एसएफसिएल मैले बेचेर अहिले 620 रुपियाँमा आएको, अरू कसैसँग छैन। एनएफएस मैले बेचेर अहिले 1200-1300मा आएको। मैले बेचेको पनि थिएँ भने तपाईँको 1800सम्म बेचेको थिएँ, त्यो पनि किन्दै बेच्ने गरेको थियौँ। खै त मैले जति बेचेको छु त्योभन्दा बढी किनेको छु। ल को को हुनुहुन्छ आउनुहोस्, हिसाब किताब गरौँ होइन। मलाई एक काम गर्नुहोस्, मेरो नोक्सानको 10% दिनु होला र तपाईँको नोक्सानको 100% म दिन्छु। हिम्मत छ कसैलाई?
कुरा सुन्नु नि सर, मैले भन्नु खोजेको तपाईँले सेलिङ नगरेको भने होइन, तर तपाईँले आएर किन्नुहोस् किन्नुहोस् यसरी यो रेटमा किन्नुहोस् भन्नु चाहिँ भएन भन्नु खोजेको, बुझ्नु त।
मैले अस्ति के भने 90 भन्दा माथि गएर नकिन्नु होला है साथीहरू, हतार गरेर नकिन्नुहोस्, तल तल किन्नु होला, यो बोले हो। खै त किन्नुहोस् भनेको, खै त
दाइ ल यो कुरो ल ठिकै हो, किन्ने बेच्ने आफ्नो कुरो भयो होइन। दाइ एउटा कुरा चाहिँ मलाई के कुरा इन्ट्रेस्टिङ लाग्छ भने तपाईँले एभ्री डे 100जनालाई सेयर गरेपछि मात्रै बोल्नुहुन्छ, यसको रिजन के हो दाइ? ल भन्नुहोस्।
यो मेरो फी हो।
आएर बोल्ने फी हो हजुर। ल भन्नुहोस् अब।
होइन, मैले भन्न खोजेको 100 जनालाई तपाईँले इन्भाइट गर भन्नुहुन्छ, इन्भाइट गरेपछि मात्रै बोल्नुहुन्छ। अब के यो त धन्दा जस्तो व्यापार जस्तो भयो कि उहाँहरूलाई बोलाउनु, उहाँहरूलाई टोपी लगाइदिनु।
हो, टोपी लगायौँ नि यहाँ हजुरलाई पनि मैले ब्लक, यसो ब्लक हानिदिने, यसो गरेर डिलिट गरिदिने, रिमुभ फ्रम the room. तपाईँ टोपी नलाउनुहोस्, तपाईँ टोपी नलाउनुहोस्, तपाईँ चाहिँ टोपी नलाउनुहोस् है मेरो साथी। किन टोपी लगाउन आउनु भएको छ?
सही हो दाइ, सही।
तपाईँले हामीलाई टोपी लगाउँदा केही होइन, लाखौँ कित्ता तपाईँले हामीलाई टोपी लगाउँदा हामी चुप लागेर बस्ने, हामीले चाहिँ बोल्न पनि नपाउने। वा बा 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 बा, तपाईँले जे पनि बोल्न पाउने, हामीले बोल्न नपाउने, त्यस्तो पनि धन्दा हुन्छ।
भाइ केता हुनेले बोलेको होइन भाइ, केता हुनेले बोलेको होइन है।
त्यो त मलाई थाहा छ दिदी। यस्ता दिदी म त दिनभरि यस्ता कुपात्रहरूलाई मैले दिनभरि ह्यान्डल गरे हुन्छु दिदी, मलाई फरकै पर्दैन यिनीहरूबाट, तपाईँलाई थाहा नै छ नि।
जसले बाई गरिरहेछ उसँग कित्ता छ, कसैले एभरेजिङ गरिरहेछ, कसैले आपत्ति पऱ्यो भने स्टप लस गरिरहेछ, फेरि किनिरहेछ होइन। बाइसेल गर्ने मान्छे यस्तो हुन्छ कि फलेको हाँगा नुङ्गिन्छ कि जो आएर चिच्याउँछ एक कित्ता पनि उसँग त्यो सेयर छैन भन्ने लाग्छ मलाई चाहिँ।
उसँग हुन्न।
किनभने मसँग पनि छ नि, यहाँ आउने धेरैजना छ, खोइ कसले कराउनु भएको छ भन्नुभएको छ, पीडा सबैलाई छ नि, झर्दा सबैको झर्या छ नि, मेरो पनि झर्या छ नि, मेरो पनि छ नि, मैले पनि फेरि फर्केर आयो भनेर मैले 1900 देखि बाई गर्दै गर्दै आएको छु, उडी उडी खाइ भन्दै आएको छु।
र अर्को कुरा त्यो सबैलाई पीडा छ नि दिदी। दिदी यो 20 दिनको नोक्सान मेरो 100 करोड भन्दा माथि छ, कसले दिइहाल्छ? दिन्छ कसैले?
त्यही त होइन, सबैको छ नि।
आएर रोएर हुन्छ, यहाँ रोएर हुन्छ, रोएर कसैले दिन्छ भने दिनुहोस् नि रोएर।
बढ्दाखेरि पनि हामीले बढ्दाखेरि पनि र घट्दाखेरि पनि हामीलाई थाहा छ नि त, यो मार्केटमा अलिकति पेनिक भएर कहिलेकाहीँ लो अब म चाहिँ अब हार्ट एट्याक होला जस्तो भयो भने मैले त्यो दिन एकदमै झरेको छ, झरेको छ, लास्ट आवरमा झरेको छ, झरेको छ, नेचुरली लाग्दैन, नेचुरली लाग्दैन ए बाबा। अनि त्यो भएपछि पेनिक त हुन्छ मान्छे, किन नहुनु, म पनि भएँ, सबैजना हुनुहुन्छ, नहुने होइन, भाइ पनि हुनुभएको छ, त्यत्रो त्यत्रो लगानी गरेर यहाँ आउने हर कसैले, यहाँ मात्रै होइन, जम्मै जम्मै जब नेप्से नै झरेको छ, इन्डेक्स नै झरेको छ भने एउटा मात्रै झरेको छैन नि त, एउटा मात्रै झरेको छैन। त्यो भएर अब यहाँ त आएर ल कराउन पाउनुहुन्छ यो भन्यो भनेर अरू झर्दा चाहिँ के गर्ने त? मसँग त अरू सेयर पनि छ, म यत्तिकै हिसाबले अरू पनि झरेको छ, कसलाई गएर भन्नु त मैले नि। हामीले किनेपछि बाई सेल गर्दाखेरि अब नाफा पनि घाटा पनि दुईतिरै हामीले हेर्नु पर्दो रहेछ भनेर सिक्दैछु म पनि होइन। मैले कसैलाई किनबेच गर्न उसाउन भनेको होइन, मेरो कुरा सुनेर कसैले पनि चित्त पनि नदुखाउनु होला, किनबेच बाई सेल नगर्नु होला है।
होइन, अर्को कुरा दिदी, हाम्रो कुरा मन नपर्ने मान्छेहरू यहाँ किन आउँछन्? मेरो प्रश्न यहाँ हो कि तपाईँलाई मेरो कुरा मन परेको छैन भने यहाँ किन आउने?
अझ हिजो
जानुहोस् नि यार, खुरुक्क ब्लक गर्नुहोस् नि हाम्रो आइडीहरूलाई।
त्यही त हिजो
बब सरलाई मैले रिक्वेस्ट गरेँ, तब तपाईँले यो तपाईँलाई अप्ठ्यारो छ भने प्लिज छोडिदिनु होला हाउस, होइन? मैले ब्लक र डिलिट गर्नुपर्ने मजबुर नगर्नु होला, धन्यवाद। जसलाई गाह्रो छ प्लिज छोडिदिनुहोस्, हामी 10 जनामा पनि कुरा गर्छौँ, तपाईँहरूको आवश्यकता छैन। आफ्नो स्वार्थले आउने हामीलाई सिकाउने तपाईँहरू। हजुर, अब अर्को साथी को बोल्दै हुनुहुन्छ?
हजुर दिपेन दाइ, मेरो प्रश्न थियो दिपेन दाइ, म चाहिँ अलि नयाँ लगानी गर्दा हो।
हजुर हजुर हजुर।
अनि एउटा चाहिँ मैले स्टकमा अलिकति सम्भावना देखेर तपाईँको लगभग लगभग दुई तिनचोटि बाई गर्दा त्यसको WACC चाहिँ तपाईँको 1976 रुपियाँ छ होइन। अनि मैले चाहिँ त्यो स्टकलाई सम्भावना एकदमै देखेर चाहिँ त्यसमा बाई गरे हो होइन, मेरो आफ्नै स्टडीले हो, कसैले मलाई इन्फ्लुएन्स गरे पनि होइन। अनि अहिले चाहिँ त्यो स्टक लगभग लगभग 1300 जस्तो प्राइसतिर आएछ। के छ अहिले एभरेजिङ गर्दा कस्तो हुन्छ होला, तपाईँको राय सल्लाह सुझाव के छ दाइ?
तपाईँले कुरा गर्दै हुन्छ एनएफएस को, राइट?
हजुर दाइ, हजुर एकदमै।
6800 सेलर छ, 34,000 बायर छ र मेरो यसमा एक किता न त बाई छ न सेल छ।
हजुर
म हेरिरहेको छु कति झर्छ त्यति झरेपछि खाम्ला, होइन?
भने अहिले एभरेजिङ नगरौँ दाइ।
सो किन नगर्ने हजुर? हजुरहरूको लागि त पर्फेक्ट हो। मैले एभरेजिङ गर्न थालेँ भने पाउनुहुन्छ
ए हजुर दाइ, हजुर
है सर।
हुन्छ, thank you दाइ, thank you, thank you so much.
Thank you, thank you Hariji.
By सेलको डिसिजन चाहिँ आफै गर्नु होला होइन।
फेरि यहाँ एउटा कुरा म स्पष्ट,
हामीलाई उक्साए किनाए यो भने त्यो भने किन यसो भने भनेर भोलि सोध्न नआउनु होला। तपाईँको आफ्नो लगानी छ भने गर्नु होला, ब्रोकरको पैसाले गरेर भोलि फेरि बाँध्न नआउनु होला। मैले रुम खोलेँ भने दिपेन्द्र भाइ हुनुहुन्न यहाँ, हामीलाई आएर गाली गर्ने नगर्नु होला कसैले पनि है।
होइन यस्तो गोमा दिदी, यस्तो हो, गोमा दिदी यस्तो हामी नयाँ लगानी
म चाहिँ यही भने।
म अर्को कुरा भन्छु, एकछिन एकछिन म सबैलाई
गर्दा हो।
हजुर हजुर हजुर।
रोक्छु है। म आउँदा गाली गरेर देखाउ न, कसको हिम्मत छ, को छ?
को छ यहाँ असली बाउको छोराछोरीहरू को छन् हेरौँ त, ल्याउ आउनुहोस् त। र त्यही मान्छे आएर बोल्न पाउँछ जसले 10 कित्ता पनि बेचेको छैन। हामीलाई सिकाउने सबै कित्ता हामीले किनिदिनु पर्ने, हामीलाई तपाईँहरूले टोपी लगाइदिनु पर्ने र हामीले सुनिदिनु पर्ने। तिनीहरूसँग 10 कित्ता छैन, किन्छन् हामीलाई टोपी लगाउँछन्, किन्छन् हामीलाई टोपी लगाउन नपाएर छटपटाएका छन्। तपाईँहरूको हामीले 2600 2800 3000मा किनिदिनु पर्ने र तपाईँहरूले हामीलाई टोपी लगाउन नपाएर यो छटपटाउने कुरा गर्नुहुन्छ। मलाई बोल्नुहोस् नि, को को कस कसको हिम्मत छ माथि आउनुहोस्। हात म ह्यान्ड रेजिङ अन गरिदिन्छु, अन छ कि छैन? ल आउनुहोस्, अरूलाई के नबोल्नुहोस्, मलाई बोलेर देखाउनुहोस्।
पालै पालो बोलिदिनुहोस् है साथीहरू आउँदाखेरि।
आफ्नो स्वार्थले आएको मान्छेहरू, मेरो स्वार्थले कसैको स्वार्थले होइन। र मैले कसैलाई केही सिकाउनु पर्दैन यहाँ। हामी त आफ्नो पैसा खर्च गरेर कुरा गर्छौँ, कसैको खाएर होइन। अस्ति प्रोग्राम पनि गऱ्यौँ भने 21 लाख खर्च भएको छ, 4 लाख उठाएको छौँ। गेटमा आएका मान्छेहरूलाई फ्रीमा भित्र पसाएका छौँ, गेटमा सम्म आइसके तिनीहरूलाई पठाउनुहुन्न मूर्खहरू। र जससँग कित्ता छैन तिनीहरूले कराइरहेछन्, कित्ता हुनेले त बोलेकै छैन।
कसैले अरूको कुरा काटेर या अरूको उसमा लागेर हुँदैन नि सर। यो त तपाईँसँग क्षमता छ, तपाईँले गर्नुहुन्छ। हामीले तपाईँको क्षमता देखेर अलिअलि हामीले पनि सकिन्छ भने लाग्ने हो, सक्यो भने चुप लागेर बस्ने हो। अब तपाईँको किन्दै हुनुहुन्छ भने हामीले पनि किन्ने हो। अब सके त्यो आफ्नो क्षमताले भ्याउनुसम्म होल्ड गर्ने हो, नसक्यो भने हामीले त्यहाँबाट निस्किने हो। अब तपाईँलाई अब यहाँ फसायो या उ गर्यो भने मलाई त लाग्दैन सर है। मैले तपाईँले भनेको कुरामा त्यति फलो पनि गर्दैन म, तर तपाईँलाई चाहिँ राम्रो मान्छु, किनकि मैले तपाईँको यसो हेरिरहेको हुन्छु युट्युबदेखि यताउता तपाईँको बारेमा विरोध गरेको कसैले गरेको छ भने त्यहाँ उनीहरूको एन्सर पनि दिन्छु म राम्रोसँग होइन।
हजुर
मैले लेख्नसम्म, मैले जानेसम्म, मैले बुझेको अनुसार म एन्सर दिन्छु। अब उहाँको पछाडि किन लाग्नुहुन्छ त? तपाईँहरूको फसायो भन्नुहुन्छ, तपाईँहरूको फसायो कसरी फसायो? तपाईँलाई किन भनेर त तपाईँको पोर्टफोलियो आएर तपाईँको उहाँले चलाएर तपाईँको फसाएको छैन, अनि किन्ने अनि फसायो भन्ने यो चाहिँ नैतिकताले पनि मिल्दैन भनेर चाहिँ म एन्सर दिन्छु सर होइन।
हजुर सर,
अब यो मार्केट 4-5 हजार पुग्ने नै हो सर। अब म त त्यही 4-5 हजारमा निस्किने भन्नेमा छु सर। यो जे होस् अब, न त डुब्यो डुब्यो, अब बन्यो बन्यो, त्यति सोचेको छु मैले, अरू केही पनि सोचेको
कन्फर्म यो त पुग्नु नै पर्यो नि हजुर। बजार 5000 प्लस त पुग्छ नै होइन।
हजुर
र जसले भन्छ नि मैले बेचिसकेँ होइन, नेपाल फाइनेन्स एकचोटि हेर्नुहोस् ल, यो टिएमएसमा बेचेको कित्ता त राख्न मिल्दैन होला होइन?
हजुर हजुर।
ल एकचोटि हेर्नुहोस् त कति कित्ता राखिरहेको छु मैले। ल
दिपेन सर नमस्ते।
एक सेकेन्ड है सर,
हस् सर।
यो हेर्नुहोस् त कति कित्ता राखेँ मैले। यो फ्री भएको कित्ता हो होइन, रोका भएको कित्ता कसैलाई चाहियो भने आउनु होला, देखाइदिउँ होला। तर मलाई यो देखाउनु पर्ने यो अग्नि परीक्षा म सीता होइन है कि मैले हरेकपल्ट अग्नि परीक्षा दिनुपर्ने। किन दिनुपर्ने बा? तपाईँहरूलाई ठिक लाग्छ लगानी गर्नुहोस्, ठिक लाग्दैन बेचेर खुरुक्क निस्किनुहोस् होइन।
यो मार्केट हो सर, जसले जे पनि गर्न सक्यो नि मार्केटमा आइसकेपछि त अब।
भाइ अग्नि परीक्षा दिने भनेको सत्यले हो, सीताले दिएको थियो, त्यही भएर तपाईँ राम भक्त होइन। सीता माताको के गल्ती थियो र दिनु पर्यो?
म दिन्न दिदी, मलाई भगवान्ले
जो सत्य छ उसैले दिने हो।
नमस्ते।
भनेको छ तैँले अग्नि परीक्षा दिनु पर्दैन। म राम्रो गर्न आएको व्यक्तिहरूको होइन, हुन्छ राम्रो गरिदिने हो, हुँदैन भने चुप लागेर बस्ने हो, त्यति टाउको दुखाइ गर्ने होइन यिनीहरूसँग।
एकदम एकदम।
यो दुई चारवटा बदमास मान्छेहरूसँग को लाग्ने, यिनीहरूलाई ठिक पार्न पनि आउँछ दिदी। तर मैले यही भनिरहेको छु, यो आज ल यो यहाँ 5,14,000 कित्ता राखेको छु नि, यो त पुकुवा कित्ता छ होइन, रोका कित्ता चाहियो भने त्यो पनि आउनु होला। म दिपेन्द्रले बेच्यो भने यो हावाबाट आउँछ टिएमएसमा। ल बताइदिनुहोस् त, राख्न मिल्छ टिएमएसमा?
ठिकै छ नि दिपेन्द्र सर। यदि बेचेको भए पनि कसैले सरले बेच्नुभयो अर्थात् कसैले बेच्यो भने पनि उहाँसँग अब जस्तो 1400 1500मा बेचेको मान्छेसँग उहाँसँग पैसा त हुन्छ, पैसा नहुने होइन। बेच्ने बित्तिकै त्यो जिरो भएर जाने त होइन, जतिको बेच्यो त्यो बराबरको त पैसा हुन्छ कि किता हुन्छ कि पैसा हुन्छ। कुनै न कुनै दिन अब 1400मा बेच्यो भनेदेखि 1300मा आएर त भरिहालिन्छ नि। आखिर नबेचिकन त मार्केट कसरी चल्छ त, किनबेच त भइरहेको छ।
त्यही त।
होइन, कतै छ र कि दिपेन्द्र अग्रवालले बेच्न नपाउने भनेर कतै केही त्यो कुनै हामीले तौसुक त गरेका छैन।
अनि दाइ अहिले त तपाईँले 5 लाख मात्रै देखाउनु, मैले त यहाँ अब त्यो यहाँ क्लब हाउस मध्येका साथीहरूले जसले मलाई मेरो नम्बर राखेका छन् उनीहरूको एउटा मैले एउटा ग्रुप नै बनाइदिएको थिएँ। त्यो ग्रुपमा मैले सेयर तपाईँ त अहिले 5 लाख दियो, त्यहाँ मैले अघि 6 लाख किता किरण दाई हेर्नुहोस् त तपाईँकोमा कति आएको छ? किरण दाई तपाईँकोमा हेर्नुहोस् त कति आयो? आइएनजी हेर्नुहोस् त कति आयो?
6 लाख किता छ, 6 लाख।
हो, तपाईँले अहिले 5 लाख देखाउनु दाइ, त हामीले अघि त तपाईँले 6 लाख किता राख्नुभएको थियो।
अहिले 9,000 छ।
यो प्रुफ दिनुपर्ने जरुरी कतैबाट पनि छैन, न हामीले कसैको प्रुफ मागेका छौँ, न हामीलाई कसैलाई प्रुफ दिनु जरुरी छ। कसैलाई इच्छा लाग्छ भने आफ्नो हिसाबले काम गर्नु, आफ्नो बुद्धि विवेक प्रयोग गरेर। कसैले यहाँ भन्ने बित्तिकै त्यो किनिहाल्नु पर्ने त्यो जरुरी पनि छैन। आफ्नो बुद्धि विवेक प्रयोग गर्नुहोस्, आफ्नो काम गर्नुहोस्।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, जुन हाम्रो 1500देखि 1600को रेन्जमा हजुरले एकदमै धेरै त्यो एक्टिभिटी हेर्दाखेरि जम्मा अब हजुरको 15% सेल छ भने 85% बाई नै देखिन्छ, धेरैले देखेको कुरा हो सर होइन?
हजुर,
जुन योभन्दा तल चाहिँ एकदमै एक्सट्रिम सेलर प्रेसर आएर सरलाई पनि अलिकति अब धान्न त गाह्रै पर्छ नि सर होइन?
धान गाह्रो त परिहाल्छ नि सर। अस्ति भर्खर 100 करोड रुपियाँको हामीले विभिन्न फाइनेन्सहरूमा पैसा लगायौँ होइन, 20 करोड गइसक्यो 100 करोडमा नयाँ पैसा है। पुरानो त टोटल पोर्टफोलियोमा 100 करोड त गएकै छ अहिले नयाँ यो तपाईँको 3000देखि। तर यो पार्ट अफ the game हो, यो खेलेपछि त यस्तो हुन्छ नि, थाहा छ। अनि रोइलो गरेर उसले गर्दा म फसेँ, उसले गर्दा मैले, मेरो त यो रुने बानी छैन होइन। फेरि मैले भने जो मान्छेहरू रुन्छन् नि अगाडि कोही पनि बढ्दैन। आफ्नो जिम्मेवारी आफै लिनुहोस्, आफ्नो ताकत आफै बन्नुहोस्। त्यति मेरो सल्लाह रह्यो है साथीहरूलाई। धन्यवाद।